नमस्ते, स्वाद कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरूको बारेमा जानकारी दिँदै आएका छौँ। यसै क्रममा हामीले विभिन्न ठाउँमा गएर विभिन्न खानाका परिकारहरूको बारेमा जानकारी दिने क्रममा आज हामी आइसकेका छौँ भक्तपुर स्थित पुलाछे रेस्टुरेन्टमा। र यो पुलाछे रेस्टुरेन्ट भक्तपुरमा पर्दछ र यहाँ विभिन्न ग्राहकहरू आउनुहुन्छ र यहाँ टुरिस्ट एरिया पनि हो। यहाँ विदेशीदेखि लिएर स्वदेशी ग्राहकहरू पनि आएर यहाँ खाना खाने गर्नुहुन्छ र यहाँका जुन रेस्टुरेन्ट छ यो पुलाछे रेस्टुरेन्ट, यसले चाहिँ यहाँ कुन कुन खानाहरू यहाँ पस्किँदैछ र हाम्रो आजको कार्यक्रममा कुन कुन खानाहरू देखाउँदैछ त्यसबारेमा हामी यहाँलाई आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यसको लागि आज हामी यस पुलाछे रेस्टुरेन्टका सञ्चालकसँग कुराकानी गर्दैछौँ। नमस्ते ईश्वरजी, यहाँ यो रेस्टुरेन्टका सञ्चालक पनि हुनुहुन्छ होइन?
नमस्ते। हजुर हजुर
एउटा यो भक्तपुर एरियामा जुन कि यो टुरिस्ट एरिया पनि हो होइन, यहाँ यसरी खोल्नुभएको छ यो रेस्टुरेन्ट।
हजुर
अब यहाँको खानाहरूले यहाँको ग्राहकहरूलाई या यहाँ टुरिस्ट एरियामा टुरिस्टहरूलाई चाहिँ कतिको यहाँहरूले मन जित्न सफल हुनुभएको छ, कस्तो खानाहरू यहाँले दिइरहनु भएको छ?
हजुर। खाना त हामीले राम्रै दिएछौँ।
हजुर
अस्ति यो हाम्रो ओपनिङ भएको 20 गतेदेखि हो।
हजुर
टुरिस्टहरू हामीले खास चाहिँ नेपालीको लागि भनेर खोलेको थिएँ, तर यहाँको भ्यू टुरिस्टहरू वाउ भनेर यहाँको सिनहरू देखेर आकर्षित हुनुभएको छ, खुसी हुनुभएको छ उहाँहरू।
हजुर हजुर हजुर
तर हामीले खाना पनि हामीले हाम्रो हेड कुक सेफ हुनुहुन्छ, उहाँले राम्रै बनाउनु भएको छ।
हजुर हजुर
सबैले पोजिटिभमै, नेगेटिभ छैन, पोजिटिभै राम्रो छ, चल्छ भन्ने चाहिँ आशा गरेको छु।
हजुर हजुर आशा गर्नुभएको छ। हजुर, भनेपछि यहाँको खाना एकदम स्वादिष्ट मानेर खाइदिनु भएको छ त यहाँको ग्राहकहरूले
अहिलेसम्ममा स्वादिष्ट मानेर खानुभएको छ, त्यस्तो कम्प्लेन छैन।
खाइरहनु भएको छ। हजुर हजुर। अब हाम्रो आज यो कार्यक्रम स्वादको लागि चाहिँ जुन खानाका परिकार जुन देखाउँदै हुनुहुन्छ नि, कस्तो किसिमको यहाँले हामीलाई देखाउनुहुन्छ आज र कसले देखाउँदै हुनुहुन्छ?
हजुर हजुर। जुन खाना हाम्रो यो bang bang fish, whole fish, Newari खाजा सेट, अनि हाम्रो अरू आइटमहरू पनि धेरै विभिन्न किसिमको आइटमहरू छ।
हजुर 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 हजुर
त्यो चाहिँ हामीले, म पनि धेरै ठाउँमा बाहिर रेस्टुरेन्टमा खानाहरू खान गएको थिएँ, त्योभन्दा एक्स्ट्रा छुट्टै टेस्ट भएको हुनाले त्यो खाना चाहिँ हाम्रो ग्राहक महानुभावहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। भनेपछि यहाँले जुन ब्याङ ब्याङ होल फिस भन्नुभयो, ब्याङ ब्याङ फिसहरू भन्नुभयो, नाम पनि एकदम युनिक छ होइन, पक्कै पनि मिठो र राम्रो हुनुपर्छ यो खानाको परिकारहरू।
हजुर हजुर हजुर
अब यहाँको यो पुलाछे रेस्टुरेन्ट जुन चाहिँ भक्तपुरमा छ र एकदम रमणीय ठाउँ छ भक्तपुर होइन, यहाँ जुन यहाँले देखाउनुहुन्छ त्यो खानाको परिकार अब हामी आज स्वाद कार्यक्रम अन्तर्गत देखाउँदैछौँ।
हजुर
अब हामी यहाँकै किचनमा सेफसँग भेटघाट गरेर यो कार्यक्रममा हामी खानाहरू देखाउनेछौँ।
हजुर
अब हामी भान्सा कोठातिर लाग्छौँ है त।
हुन्छ, हस्।
दर्शकवृन्द, आज हामी भक्तपुर स्थित पुलाछे रेस्टुरेन्टमा आइसकेका छौँ र यहाँका यस रेस्टुरेन्टका सेफ विनोद मगरसँग आज हामी यहाँ भेटघाट गर्दैछौँ। विनोदजी नमस्ते।
नमस्ते।
विनोदजी, अब हाम्रो यस स्वाद कार्यक्रममा हामी यहाँको रेस्टुरेन्टमा आइसकेका छौँ। यहाँले जुन खानाका परिकारहरू हामीलाई देखाउनुहुन्छ नि, यहाँले के जान्नुभएको या कुनै ट्रेनिङहरू लिएर हो कि या कसरी चाहिँ यी खानाका परिकारहरू यहाँले बनाउन सक्नुहुन्छ?
हजुर, मैले यो चाहिँ काम गरेर नै एक्सपिरियन्स लिएको हो।
हजुर,
मेरो यो ट्रेनिङ भन्दाखेरि हाम्रो यो रेस्टुरेन्टबाट चाहिँ यो 3 महिने 6 महिने यस्तो ट्रेनिङ चाहिँ आउँथ्यो। त्यसमा चाहिँ बेला बेला त्यो ट्रेनिङ पनि गरिन्थ्यो। विशेष गरेर यो ट्रेनिङ सेन्टरमै चाहिँ गएर चाहिँ गरेँ।
गरेको छैन भने चाहिँ यहाँको आफ्नै एक्सपिरियन्स पकाएर खुवाउँदै जाँदा खुवाउँदै जाँदा यहाँले धेरै कुराहरू सिकिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
भनेपछि यहाँका दर्शकहरूलाई जुन यहाँले देखाउँदै हुनुहुन्छ आज हाम्रो स्वाद कार्यक्रममा होइन, यहाँको रेस्टुरेन्टमा पनि त यहाँ विभिन्न ग्राहकहरू आउनुहुन्छ होला।
हजुर
यो एउटा भक्तपुर एरिया भनेको एउटा टुरिस्ट एरिया पनि हो होइन, यहाँका टुरिस्टहरूलाई आउनुभएका ग्राहकहरूलाई यहाँले जुन खानाहरू पस्किनुहुन्छ नि, कतिको स्वाद मानेर खानुहुन्छ उहाँहरूले?
हजुर हजुर। अहिलेसम्म आउनुभएको गेस्टहरूले मिठै भन्नुभएको छ।
मिठै भन्नुभएको छ। भनेपछि उहाँहरूलाई मनपर्ने खालको यहाँले यहाँ खानाहरू दिइरहनु भएको छ होइन?
हजुर हजुर।
भनेपछि हाम्रो आजको कार्यक्रम यो स्वादको लागि चाहिँ आज यहाँले कुन कुन खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ?
आज हामीले होल फिस बनाउँदैछौँ यो कन्टिनेन्टल स्टाइलमा। यसलाई चाहिँ हामी फ्राई गरेर यसलाई गार्लिक बटर ससले, बटर लेमन सस दिएर चाहिँ बनाउँदैछौँ। अर्को चाहिँ बार्बिक्यू चिकन बनाउँदैछौँ। हाम्रो तेस्रो परिकार ब्याङब्याङ फिस,
विनोदजी, अब हामी सुरुमा के बनाउँदैछौँ?
Whole fees.
Whole fees बनाउने सामग्रीहरू: माछा 800 ग्राम, कर्नफ्लोर 25 ग्राम, कागतीको रस 1 चम्चा, मरिचको धुलो 1 चम्चा, रायोको पेस्ट 1 चम्चा, चिकन क्युब 1 वटा, बटर 3 चम्चा, तेल आवश्यकता अनुसार, पास्ली, काँक्रो, गाजर, मुला आवश्यकता अनुसार, र नुन स्वाद अनुसार।
अब सुरुमा यसलाई कटिङ गर्ने, यसको यो मासु नछुटिने तरिकाले यसरी।
हजुर हजुर, यो चाहिँ सिङ्गे माछालाई नै हामी युज गर्छौँ।
हजुर, यो सक्ने माछा
हजुर,
यसरी दुईपट्टि नै स्लाइस गर्ने।
हामीले यो माछालाई चाहिँ सफा गरेर नै राखिसकेका छौँ होइन।
हजुर, यो हामीले
पहिले यसको जुन कत्लाहरू भनिन्छ त्यो हामीले निकालिसकेका छौँ र यो सफा गरेर राखेको छ।
हजुर कत्ला सफा गरेर यसलाई राम्रोसँग पखालेर राखेको छौँ।
हजुर
यसलाई यसो गरिसकेपछि हामीले यसमा मसला बनाउने।
हजुर,
मसलाको लागि मस्टर्ड पेस्ट, यसमा सल्ट, आफ्नो पेपर, मरिचको धुलो, यसमा यो चिकन क्युब,
मरिचको धुलो, चिकन क्युब चाहिँ हामीले के यो रेडिमेड किन्न पाउँछौँ यो?
चिकन क्युब रेडिमेड किन्न पाउँछौँ हामीले,
हजुर, अनि यो कागतीको रस,
कागतीको रस, यसलाई हामीले तेल पनि अलिकति
यसमा कुन तेल युज गर्छौँ?
भटमासको तेल युज गर्छौँ।
भटमासको तेल युज गर्छौँ।
हजुर, यसलाई यसरी बनाउने।
हजुर
यसलाई यसरी मोलेपछि यसमा कर्नफ्लोर नि अलिकति हालिदिने।
हजुर,
यो हालिसक्यो होल फिसलाई मजाले यसको भित्रभित्र जानेसम्म चाहिँ लगाउने।
जस्तो यसको जुन हामीले यो काटेका छौँ होइन, यो जुन प्वाल प्वाल भएर यहाँ जुन काट्नु भएको छ यहाँभित्र पस्ने गरी हाल्नु पर्यो।
हजुर हजुर, पस्ने गरी लगाउनु पर्यो।
हजुर,
यसरी यसलाई फर्काएर पनि दुवैतिर
यहाँले पहिले यो यसको भित्रको फोहोरहरू निकालेर फालिसक्नु भएको छ, यो चाहिँ खाली छ होइन यहाँ। हजुर,
खाली छ यसमा, यो चाहिँ सफा गरेर। अब हाम्रो यो माछा हाल्ने किसिमले तेल तातिसक्यो। अब यो होल फिस हामी तेलमा फ्राई गर्दैछौँ।
यहाँले जुन माछा यहाँ पकाउँदै हुनुहुन्छ नि होल फिसको रूपमा, यो माछा चाहिँ हामीले कुन युज गर्दा राम्रो हुन्छ?
हजुर हजुर, यो हामी चाहिँ रहु युज गरिरहेको छौँ यहाँ।
रौ। हजुर हजुर
रहु माछा, रहु माछामा चाहिँ अलि राम्रो हुन्छ यस होल फिसको लागि।
हजुर, अनि अरू माछा युज गर्न सकिन्छ सकिँदैन?
अरू माछा पनि युज गर्न सकिन्छ, तर हामी चाहिँ यहाँ रहु प्रायः जस्तो रहुबाट चाहिँ होल फिस दिने गर्छौँ।
हजुर, प्रायः जसो रौ माछा नै युज गर्नुहुन्छ। हजुर, भनेपछि यो पाक्नको लागि जुन हाम्रो रेडी हुनको लागि चाहिँ कति समयमा हामी पकाइसक्न सक्छौँ? यो
हामी यो 10 मिनटमा रेडी भइसक्छ हाम्रो यो।
10 मिनटमा पाकिसक्छ।
हजुर,
माछा नरम हुने कारणले गर्दा धेरै टाइम लाग्दैन माछालाई पाक्न होइन।
टाइम लाग्दैन। हजुर
र यो माछाले हाम्रो शरीरलाई पनि, हाम्रो स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक छ माछा।
हजुर
माछाबाट पाइने भिटामिनले हाम्रो शरीरलाई फाइदा पनि गर्छ होइन।
हजुर, यो होल फिस एकपट्टि पाकिसकेको छ, यसलाई अब हामी बिस्तारै फर्काउँछौँ। अब हाम्रो होल फिस तयार भयो। अब होल फिसको लागि चाहिँ बटर लेमन
सस, अब हामी सस बनाउँदैछौँ।
सस बनाउँदैछौँ। यसलाई बटर हाल्ने,
सस बनाउन चाहिँ बटर नै चाहिन्छ।
बटर लेमन सस फिसको लागि
हजुर, ए सानो चम्चाको 3 चम्चा हाल्नु भने चाहिँ ठुलो चम्चाको 2 चम्चा जति हामी बटर हाल्छौँ होइन।
3 चम्चा, 2 चम्चा। हजुर, यो बटर राम्रोसँग पक्लेपछि लेमन हाल्ने।
बटर तल्यो, अब यसमा लेमन हालिदिने, यसलाई सल्ट पेपर,
अरू पिरोको सट्टा मरिचको धुलो हाल्यो भने यसले फाइदा पनि गर्छ होइन।
हजुर फाइदा पनि गर्छ।
नुन,
नुन, यो बटरमा सल्ट पेपर लेमनको रस हालेर यसरी चलाउने। यसमा अलिकति चिकन क्युब हाल्ने, यसले चाहिँ अलिक टेस्ट दिन्छ,
यो चिकन क्युब चाहिँ टेस्टको लागि हाल्न जरुरी छ।
टेस्टको लागि। हजुर, बटर लेमन सस पनि तयार भयो। यसमा अलिकति टप गरिदिने पार्सली,
पार्सली हामीले टुक्रा, मसिनो टुक्रा बनाएर राखेको छ होइन।
हजुर मसुन टुक्रा, हजुर यसलाई यसरी हालिदिने, सस रेडी भयो।
यो सस फिस, यो होल फिसको लागि यो सस चाहिँ तयारी भयो।
होल फिसको लागि बटर लेमन सस रेडी भयो। हजुर
भनेपछि अब हामी सस खन्याउँछौँ होइन।
अब हाम्रो यो होल फिस पाकिसकेको छ। अब यसलाई निकाल्दैछौँ।
एकदमै राम्रो देखिएको छ यो।
हजुर
यो पुरै ब्राउन कलरमा होइन, रातो, हल्का रातो कलरमा आएको छ र यो पाकिसकेको छ सबै होइन।
ब्राउन कलरमा यो पाकिसक्यो। अब यसलाई प्लेटमा सेट गरेर अब यसलाई गार्निस गर्ने, राख्ने यो लेटस पत्ता। हामी त्यहाँ गाजर, काँक्रो, मुलाले सजावट गर्छौँ, डेकोरेसन। त्यसमा लेमन काटेर यो लेमन चाहिँ फिस माथि टप गर्छौँ डेकोरेसनको लागि पनि।
हजुर,
पछि यो निचारेर यही ससमा हालेर खाँदा पनि हुन्छ। यो लेमन चाहिँ यो राम्रो पनि देखिन्छ, यो सजावट जस्तो। यसको लागि यो butter sauce, butter lemon sauce अघि नै बनाइसकेका छौँ।
हामीले अघि नै बनाइसकेका छौँ यो होइन सस। अब यसलाई माथिबाट हालिदिने
माथिबाट टप गरिदिने सजिलो यसरी। यो टप गरे पनि हुन्छ होइन, एक्स्ट्रा चाहियो भने पनि फेरि दिन सकिन्छ।
यो लेमन सस।
लेमन सस
हजुर, भनेपछि यदि थोरै भएको छ भने यो हामीले जुन बनाइसकेका छौँ सस, यसलाई फेरि पनि हामी माथिबाट कोट गर्न सक्छौँ होइन।
हजुर सक्छ। यसलाई चाहिँ हामीले यो फ्लेभरको लागि पनि यो र डेकोरेसनको लागि
माथिबाट फेरि
माथिबाट टप गर्ने। हाम्रो होल फिस रेडी भयो, तयार भयो,
यो तयार भयो। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो यो होल फिस तयार भएको छ। जुन माथिबाट उहाँले काँक्रोले, गाजरले, मुलाले र कागतीले जुन यो डेकोरेसन गरिएको छ र कागती जुन हामीले सस तयार गरेका थियौँ त्यो सस पनि हामीले माथिबाट कोटेड गरिसकेका छौँ होइन।
गरिसक्यो।
भनेपछि यो खानको लागि तयार भएको छ र हेर्दा पनि एकदमै राम्रो देखिएको छ, यो खाउँ खाउँ लाग्दो र आकर्षक देखिएको छ यो खानेकुरा। भर्खरै विनोद मगरज्यूले जुन कुलाची रेस्टुरेन्टका सेफ हुनुहुन्छ उहाँले हामीलाई होल फिस बनाएर देखाइसक्नु भएको छ र एकदमै आकर्षक होल फिस हामीले देखिसकेका छौँ। अब हाम्रो दोस्रो परिकार रहेको छ, के बनाउँदै हुनुहुन्छ दोस्रो परिकार?
चिकन बार्बिक्यू बनाउँदैछौँ हामीले।
चिकन बार्बिक्यू बनाउँदैछौँ होइन?
बार्बिक्यू हजुर,
त्यो पनि यहाँ एकदमै फेमस छ, बिक्री छ।
फेमस छ, राम्रो मन पराउनु सकिन्छ यो पनि।
यो पनि जे होस् यहाँको ग्राहकहरूले मन पराउनुहुन्छ। हामी सजिलै घरमा बनाउन सक्छौँ यो। बार्बिक्यू चिकन बनाउने सामग्रीहरू: चिकन 150 ग्राम, कर्नफ्लोर आधा चम्चा, मैदा आधा चम्चा, प्याज लसुनको पात 5 ग्राम, लसुनको टुक्रा 5 ग्राम, मरिचको धुलो 5 ग्राम, हट सस आधा चम्चा, बार्बिक्यू सस 2 चम्चा, अन्डाको घोल 1 चम्चा, धनियाँको टुक्रा 1 चम्चा, नुन स्वाद अनुसार र भटमासको तेल आवश्यकता अनुसार। अब यसलाई कसरी सुरुवात गर्ने?
अब यसमा कर्नफ्लोर हाल्ने,
यो जति मात्रामा हाम्रो चिकन छ त्यो अनुसारले हामी हाल्न सक्छौँ होइन?
मैदा, हजुर
यहाँ हाम्रो एकदमै थोरैमा हामीले थोरै नै यो मैदा र यो कर्नफ्लोर हाल्दैछौँ होइन?
थोरै नै कर्नफ्लोर, हजुर कर्नफ्लोर मैदा हालिसक्यौँ हामीले। अब यसमा नुन, त्यसपछि व्हाइट पेपर,
हजुर हजुर।
त्यसपछि अलिकति तेल,
यसमा पनि हामी भटमासकै तेल युज गर्छौँ।
हजुर भटमासको तेल युज गर्छ, यसलाई मोल्ने।
हजुर।
यसमा अन्डा पनि अलिकति हालिन्छ,
हामीले यहाँ अन्डालाई फुटाएर फिटेर राखिसकेको छ होइन?
फिटेर राखिसकेको छौँ। त्यसलाई अलिकति हाल्ने। यो कर्नफ्लोर मैदा हाल्नुको कारण चाहिँ यो हामीले जुन हालेको मसला चाहिँ राम्रोसँग चिकनमा पसोस्, टाँसियोस्, लागोस् भनेर।
पसोस्।
अब तेल तातिरहेछ, अब यसलाई फ्राई गर्ने। तेलमा तारेर रातो पाकिसकेपछि निकालेर फेरि यसलाई गार्लिक सोते गरेर ससमा सोते गर्नुपर्छ, बिबिक्यू सस।
हजुर हजुर। बिबिक्यू चिकन बनाउनलाई
हजुर यो बार्बिक्यू चिकन पाक्यो, अब यसलाई निकाल्ने तेलबाट। अब यसमा
अब यो चिकन हाम्रो तयारी भइसक्यो होइन? यो तारेर चाहिँ तयारी भयो।
तारेर तयारी भयो। अब त्यसलाई ससमा सोते गर्ने।
हजुर।
अब तेल हाल्ने अलिकति,
भटमासको तेलले शरीरलाई एउटा स्वास्थ्यलाई पनि राम्रो गर्छ होइन?
भटमासको राम्रो गर्छ।
स्वास्थ्यको लागि भटमासको तेल राम्रो मानिन्छ।
हजुर तेल तात्यो, यसलाई अब गार्लिक चप गार्लिक अलिकति फुराइदिने।
पुर्याइदिने।
यो ब्राउन ब्राउन कलर भएपछि चिकनलाई नि हाल्ने, यसलाई हट सस हाल्ने अलिकति।
हजुर। यो हट सस चाहिँ आफैले तयार गर्न सकिन्छ?
हजुर यो हट सस आफैले तयार गर्छ।
यो कसरी तयार गरिन्छ यो?
यो चाहिँ सुकेको खुर्सानीलाई केलाएर, रातो खुर्सानीलाई केलाएर यसलाई चाहिँ बोइल गरेर, बोइल गरेपछि यसलाई ब्लेन्डर गरेर त्यसमा हामी पकाउनु पर्छ यसमा फेरि।
रातो खुर्सानी। हजुर हजुर। पकाएर चाहिँ यो तयार भएको यो हट सस।
हजुर
त्यसपछि हामीले अर्को के सस हाल्यौँ?
यसमा बार्बिक्यू सस, यो बार्बिक्यू सस रेडिमेड पाउँछ।
यो चाहिँ रेडिमेड पाउँछ? रेडिमेड पाउँछ।
हजुर यसमा हामी सल्ट पेपर, यो बार्बिक्यू ससमा नि ससै हुन्छ, तर हामीले पनि अलिकति हाल्नुपर्छ यसलाई अलिअलि,
हजुर। बार्बिक्यू ससमा पनि सल्ट भएको भएर हामीले धेरै सल्ट हाल्दैनौँ, नुन हाल्दैनौँ होइन?
हाल्दैन। हजुर यसलाई मजाले चलाउने। ल बार्बिक्यू चिकन रेडी भयो। यो पाकिसकेपछि यो लसुनको पात, लसुन र प्याजको पातलाई हाल्ने
हामीले टुक्रा आकारमा काटेका छौँ होइन?
टुक्रा आकारमा। ल बार्बिक्यू चिकन रेडी भयो। अब यसलाई
यसलाई पनि डेकोरेसन गर्नुपर्छ।
नुन, अब यसलाई पनि साइड सलाद हालेर डेकोरेसन गर्नुपर्छ।
हजुर,
यसमा काँक्रो, गाजर, यसमा धनियाँ अलिकति।
यो बिबिक्यू चिकन विनोदजीले तयार गरिसक्नु भएको छ र हेर्दा पनि एकदमै राम्रो देखिएको छ यो चिकन। विनोदजी, अब हाम्रो यो तेस्रो परिकार चाहिँ के रहेको छ?
हाम्रो तेस्रो परिकार ब्याङब्याङ फिस रहेको छ, माछाबाटै बन्ने।
भनेपछि यो पनि माछाबाटै बनिने परिकार होइन त?
हजुर, यो बासा फिसबाट बन्ने परिकार हो।
हजुर हजुर। ब्याङ ब्याङ फिस बनाउने सामग्रीहरू: काँडा नभएको माछा 100 ग्राम, कर्नफ्लोर 1 चम्चा, प्याज 1 चम्चा, गोलभेडा 1 चम्चा, हरियो खुर्सानी 1 चम्चा, लसुनको टुक्रा 1 चम्चा, धनियाँको टुक्रा 1 चम्चा, अन्डाको घोल 1 चम्चा, मरिच 1 चम्चा, अजिनोमोटो स्वाद अनुसार, रातो खुर्सानीको धुलो 1 चम्चा, हट सस 1 चम्चा, नुन स्वाद अनुसार र भटमासको तेल आवश्यकता अनुसार। ब्याङ ब्याङ फिस भन्नुभयो, यो चाहिँ कसरी बनाइन्छ? अब यसको सुरुवात कसरी गर्छौँ हामीले?
यसलाई चाहिँ यो हाम्रो यो बोनलेस माछा आउँछ।
हजुर,
यो बोनलेस माछालाई हामीले स्लाइसमा
यो माछालाई चाहिँ के भनिन्छ?
काट्नुपर्छ।
बोनलेस माछा।
यसलाई चाहिँ यो बासा फिस भनिन्छ।
हजुर हजुर,
यसको काँडा नभएको बोनलेसमा।
यो हामीले पहिले रेडी गरेर राखेको होइन यो?
हजुर, यो बोनलेसमै आउँछ।
हजुर हजुर
यो स्लाइसमा काटेपछि यसलाई ब्याटर दलेर फ्राई गर्नुपर्छ।
हजुर,
ब्याटरको लागि कर्नफ्लावर, अन्डा, अजिनोमोटो, नुन, व्हाइट पेपर, मरिचको धुलो।
मरिच होइन,
यसलाई राम्रो यसलाई पनि मोल्छौँ,
यसलाई पनि हामी मोल्छौँ, मिक्स गर्छौँ। हजुर, यो चाहिँ जस्तो आकारमा पनि हामी काट्न सक्छौँ माछा।
जस्तो आकारमा पनि काट्न सक्छौँ।
हजुर,
र यसलाई चाहिँ स्लाइसमा पातलोमा दिँदा अलि राम्रो हुन्छ।
राम्रो देखिन्छ। हजुर
यसलाई फ्राई गर्छौँ। यसलाई चाहिँ हामीले बिस्तारै खर्काउँदै पकाउनुपर्छ। दुवैपट्टिको भाग रातो भइसकेपछि यो क्रिस्पी कडा हुन्छ।
हजुर
कडा भइसकेपछि हामीले यसलाई फेरि सोते गर्नुपर्ने हुन्छ।
हजुर,
यो पाक्नु लाग्यो, कडा हुँदै आएछ। ब्याङ्बी फिस पनि पाक्यो। अब यसलाई पनि तार्ने।
खुलासे रेस्टुरेन्टको यो नाम चाहिँ गजब रहेछ यो फिसको, ब्याङ ब्याङ फिस।
हजुर,
र यो खाना स्वादिलो पनि होला जस्तो छ हेर्दाखेरि होइन?
अलि स्पाइसी हुन्छ।
हजुर, यसको अब बोन नभएको कारणले
हजुर, अब यसमा चाहिँ हामीले यो सोते गर्छौँ।
सोते गर्छौँ।
यो चप ओनियन, खुर्सानी, यो गार्लिक चप, तेल अलिकति राखेर मजाले यसलाई चलाउने। यो अलिअलि फुकिसकेपछि यसलाई टोमाटो चप हाल्ने। यसको मसला अजिनोमोटो, नुन,
मरिचको धुलो,
मरिचको धुलो, यसलाई हट सस अलिकति हालेर चलाउने यसलाई।
यो पिरो नै मिठो हुन्छ होइन यस्तो।
हजुर, यो स्पाइसी नै हुन्छ। यो पाकेपछि हामीले फ्राई गरेर फिसलाई हाल्ने। अन्तिममा यो भुटेको खुर्सानीको यो ब्लेन्डर क्रस चिल्ली पाउडरलाई हालिदिने।
यो सोते नगरिकन पनि यो जुन फिस हामीले फ्राई गऱ्यौँ यो यत्तिकै पनि खान मिल्छ होइन।
अनि हजुर, त्यो त्यत्तिकै पनि खान मिल्छ।
अब माथिबाट हामीले यो
हरियो लसुन पात
हरियो लसुनको पात जुन टुक्रा बनाइएको थियो त्यो फेरि हाल्यौँ,
हालिदिने, हालेर राम्रोसँग चलाउने। त्यति भएपछि ब्याङ ब्याङ फिस तयार भयो।
यो पनि तयार भयो। हामीले फ्राइड फिसहरू त फ्राइड गरेर पनि खाने चलन छ होइन, तर यो ब्याङ ब्याङ फिस जुन चाहिँ यहाँले सोते गरेर बनाउनु भयो यो पनि हेर्दै एकदमै रातो क्रिस्पी देखिएको छ होइन, पिरो।
हजुर हजुर हजुर,
यसमा यो बोन नभएको भएर यो धेरैले मनपर्छ होला होइन, यो धेरैले मनपर्छ, खान पनि सजिलो हुन्छ होइन।
मन पराउँछ। हजुर, धेरैले मन पराउँछ, सजिलो।
भनेपछि अब यसलाई डेकोरेसन गरेर यो तयारी हुन्छ
काँक्रो, गाजर हाल्ने, यो हरियो काटेको लसुनलाई टप गरिदिने।
माथिबाट। हजुर दर्शकवृन्द, आज यस भक्तपुरमा स्थित पुलासे रेस्टुरेन्टका सेफ विनोद मगरज्यूले हामीलाई यो तीनवटा परिकार बनाएर देखाइसक्नु भएको छ। एउटा यो होल फिस, त्यसपछि यो बिबी क्युब चिकन र त्यसपछि यो ब्याङ ब्याङ फिस, तीनवटा आइटम तयार भइसकेको छ।
बार्बिक्यू ब्याङ ब्याङ।
एकदमै हेर्दा खाउँ खाउँ लाग्दो र राम्रो देखिन्छ। सायद दर्शकहरूले पनि यो सजिलै बनाउन सक्ने जुन परिकार यहाँले बनाएर देखाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यो खानाको परिकार एकदमै राम्रो देखेको छ र यहाँहरूलाई पनि एकदम सजिलोसँग बनाउन सक्ने परिकार यहाँले बनाएर देखाउनु भएको छ। र यदि यहाँहरू पनि यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो यस कार्यक्रममा यहाँहरूले आफ्ना खानाका परिकारहरूको बारेमा जानकारी दिन सक्नुहुनेछ। हवस् त, अर्को कार्यक्रममा हामी अरू खानाका परिकारहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो टिम यहाँहरूसँग बिदा चाहन्छ। नमस्ते।